काँसो लाग्ने, पेट दुख्ने, कपाल दुख्ने।
हजुर हजुर।
यो दुईवटा बाख्रा छन्, घाँस काट्न पर्यो, रुखा त झनै लोटिन, यस्तै दुःख छ,
दुःख छ आमा?
दुःख छ मलाई। छैनन् भन्ने छन्, सबै छन्, छन् भन्ने मलाई कोही छैन, यस्तै छ
नरुनु आमा। हजुर। ओहो आमा, त्यस्तो छ है।
मलाई, यस्तै छ। छैनन् भन्ने सबै छन्, मलाई यस्तै मेरो भागमा यस्तै त होला।
हजुर
कान्छी बहिनीको बुवा छोराले त्यसले दुईवटा छोरा लिएर आएको थियो, कहिले यहाँ बस्थ्यो, कहिले मधेसतिर माइत बस्थ्यो।
हजुर हजुर हजुर
त्यो पहिलो गई, त्यो एउटा नाति अब 9 वर्षको छ कि त्यो आमासित नबसेर त्यहीँ छ फेरि, त्यसलाई खाना पकाएर खानिदिनु पऱ्यो। श्रीमानको कुरा नगरौँ अहिलेसम्म, अझैसम्म फनक्क एउटा औँठा धागो बेरिए छैन, खाना भनेपछि एउटा चाको पानी खाइएको छैन।
हजुर
12 वर्ष 6 महिनामा बिहा गरिदिएको हो मेरो बाले, अहिलेसम्म म त्यस्तो छु।
हजुर। किन आमा, के भयो र त्यस्तो?
खै के
श्रीमान भन्नाले अब श्रीमान घरमै हुनुहुन्न कि कस्तो? यता हेर्नु न, यता हेरेर बोल्नु है, सिरियस।
घरमा त नै, घरमा नै हुन्, अर्को स्वास्नीतिर नै, मतिर पनि नै।
आँखा दुख।
त्यो त
ए, अर्को श्रीमती पनि बिहे गर्नुभएको थियो हजुरको श्रीमानले?
ए तिमी श्रीमती भन्ने हो भने त लौरोले गर्ने भए नानी, लौरोले गर्ने भए त्यस्तो, लौरोले गर्ने भए।
ओहो हो र। अनि कति भयो र हजुर छुट्टिएको श्रीमानसँग?
ए म त उहिलेबाट हो, जुन दिन छोरी जन्म उही दिनबाट हो, 20 वर्ष
ए के छोरी जन्मायो भनेर हिँड्नुभएको कि के हो र?
नसक्दा हो के गरौँ त, यस्तै मर्ने त हो कि, यस्तै यस्तै छ। हुन्छ बाबु, म त जान्छु, जान्छु।
जानुहुन्छ? हतार छ र आमालाई?
हतार अब बाख्राका नानी यत्रै यत्रै छन्, तिनी हानाहान गर्नन्, चापिनन्, तिनीहरूलाई जोगाएर खानु पर्यो, दबाई पानी गर्नु पर्यो।
हजुर हजुर हजुर। श्रीमानले छोडेपछि अन्त कतै अब जानु भएन है, उहाँकै सम्झनामा बस्नुभयो आउँछ कि भनेर।
अह म त त्यही घर बाउले दिएको, बाउको इज्जत फाल्दिनँ भनेर म त्यही बाउको इज्जतमै बसेँ। म कहीँ मैले यता त्यता लप्पन छप्पन कसैलाई मैले देखेन, कसैलाई देखेन।
त्यही त कि आमा। दर्शकवृन्दहरू नमस्कार, म आरपी बाबु, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। आज हामी एकजना बुढी आमा, 70 वर्षकी आमा बाटोमा एक्लै सिरियस भएर एकसोरे भएर हिँडिरहेको अवस्थामा भेट्यौँ र आमासँग मलाई केही कुराकानी गर्नु मन लाग्यो। उहाँको अवस्था के छ कस्तो छ भनेर हामी कुराकानी गर्न मन लाग्यो र मैले आमालाई बाटोमा रोकेर केही कुराकानी गरेको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र आफूलाई लागेको प्रतिक्रिया दिनुहोला। आमा नमस्ते,
नमस्ते,
कहाँ गएर आउनुभयो?
हेल्प गएको नानी म।
हेल्प होस्?
हजुर,
के भएको छ र? कसलाई के भएको छ र?
माफैलाई हो।
हजुरलाई के भयो?
हजुर। ए मुटु दुख्ने, काँसो लाग्ने, पेट दुख्ने, कपाल दुख्ने।
हजुर हजुर।
यो दुईवटा बाख्रा छन्, घाँस काट्न पर्यो, रुखा त झनै लोटिन, यस्तै दुःख छ,
दुःख छ आमा?
दुःख छ मलाई। छैनन् भन्ने छन्, सबै छन्, छन् भन्ने मलाई कोही छैन, यस्तै छ
नरुनु आमा। हजुर। ओहो आमा, त्यस्तो छ है।
मलाई, यस्तै छ। छैनन् भन्ने सबै छन्, मलाई यस्तै मेरो भागमा यस्तै त होला होला।
हजुर। तपाईँको नाम के हो र आमा?
मेरो नाम एमकोली हो।
घरमा कोही छैन हजुर?
छैन, कोही छैन।
एक।
एउटा नातिनी छ, एउटा थरुनी बिहा गरेर लिएको थियो कान्छी बहिनीको बुवा छोराले, त्यसले दुईवटा छोरा लिएर आएको थियो, कहिले यहाँ बस्थ्यो, कहिले मधेसतिर माइत बस्थ्यो।
हजुर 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 हजुर।
त्यो पहिलो गई, त्यो एउटा नाति अब 9 वर्षको छ कि त्यो आमासित नबसेर त्यहीँ छ फेरि, त्यसलाई खाना पकाएर खानिदिनु पऱ्यो।
ए अहिले तपाईँ कहाँदेखि आउनुभयो त यहाँ हेल्प पोस्टमा?
तल घोरले,
घोर्लेबाट आउनुभएको है? हिँड्दै हिँड्दै आउनुभएको?
घोरले म हिँड्दै आएको,
लाग्छ नि टाइम त मस्तै आमा।
हिँड्दै आएको म तलै घोर्लेबाट हिँड्दै आएको, यहाँ त बस्दै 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 आएको म हिँड्दै।
हजुर। त्यही त हजुर, अब कस्तो मनिलो अनुहार बनाएर बाटोमा आउँदै गर्नुभएको रहेछ र हामीले देख्यौँ होइन। अनि त्यही भएर हामी भिडियो बनाउँ, अनि धेरैले अब तपाईँको भिडियो हेर्नुहुन्छ। अनि घरमा के छ त हजुरको खाने?
घरमा खाने अब त्यही मकै छर्छु, मकै उब्जन्छन्, अलिअलि गति सिमी छर्ने, तिनै अलिअलि उब्जाउने, त्यो हुन्छ त्यही बनाउने, त्यही खाने, त्यही हो।
हजुर। ए हो र। अनि छोरा छैनन् तपाईँको?
छैन, छोरा छैन, एउटा छोरी छ।
एउटा छोरी छ?
एउटा छ, आफ्नै छोरी छ एउटा।
हजुरको आफ्नै छोरी हो? अनि श्रीमान?
श्रीमानको कुरा नगरौँ अहिलेसम्म, अझैसम्म फनक्क एउटा औँठा धागो बेरिए छैन, खाना भनेपछि एउटा चाको पानी खाइएको छैन।
हजुर
12 वर्ष 6 महिनामा बिहा गरिदिएको हो मेरो बाले, अहिलेसम्म म त्यस्तो छु।
हजुर। किन आमा, के भयो र त्यस्तो?
खै।
श्रीमान भन्नाले अब श्रीमान घरमै हुनुहुन्न कि कस्तो? यता हेर्नु न, यता हेरेर बोल्नु है, सिरियस।
घरमा त नै, घरमा नै, अर्को स्वास्नीतिर नै, मतिर पनि नै।
आँखा दुख।
त्यो त
ए अर्को श्रीमती पनि बिहे गर्नुभएको थियो हजुरको श्रीमानले?
ए तिमी श्रीमती भन्ने हो भने त लौरोले गर्ने भए नानी, लौरोले गर्ने भए त्यस्तो, लौरोले गर्ने भए।
ओहो हो र। अनि अहिले कहाँ हुनुहुन्छ भन्ने नि थाहा छैन?
अब त्यो चाहिँ मधेसतिर त होला नि, खै कहाँ छन् खै मलाई के थाहा, मलाई थाहा छैन के अरे, केही थाहा छैन।
कति भयो र हजुर छुट्टिएको श्रीमानसँग?
ए म त उहिलेबाट हो, जुन दिन छोरी जन्म उही दिनबाट हो, 20 वर्ष
ए के छोरी जन्मायो भनेर हिँड्नुभएको कि के हो र?
होइन पहिला नै बाटो जो त्यो त घरमै नबस्ने त्यस्तै हिँडेको हिँडेको कि।
अनि अर्को फेरि कान्छी पनि यतै हुनुहुन्छ कि कता हुनुहुन्छ?
कान्छी उति मधेसतिर छोरा
ए हजुर एक्लै अहिले उहाँले श्रीमान छोडेर कति वर्ष भयो छोडेको?
भए। पोहोर सासू मरेर त्यहीँ मन्दिरमा भेट भयो थियौँ के अरे त्यहाँ माथि।
ए अँ
त्यहाँ त अहिले त दुःख फाल्दा अब आइएन के अरे, सौता पनि आइने म पनि आइनँ, त्यहाँ निस्किएन के अरे मन्दिरमा, त्यहाँ त थाहा छैन मलाई त, केही थाहा छैन।
हजुर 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 हजुर। ए अनि श्रीमानले छोडेर जानुभयो, अहिले तपाईँ एक्लै हुनुहुन्छ घरमा है?
म त एक्लै छु।
खाना के गर्नुहुन्छ त खाना? अनि तपाईँ आफै पकाउनुहुन्छ?
कहिले कोही इष्टमित्रले पकाइदिन्छन्, कहिले मैले पकाउँछु, सक्दाखेरि पकाउँछु, नसक्दा इष्टमित्रले पकाइदिन्छन्।
भनेपछि तपाईँ एक्लै घरमा। अनि घर त राम्रै छ हजुरको बस्नलाई बास?
भत्किसकेको थियो, त्यही टिन ठोकेको भन्ने मात्रै हो, जम्मै बाँसै बाँसका छन्, भात छैन देख्दा त के पनि, बाहिर टिन छ कि अरू भाटा।
हजुर। बाँसै बाँसका टिनले बारेछ तपाईँको घर? अब हामीले त हजुर
गाह्रो पनि छ, छन् त सानो बाँसै बाँसले ठोकेको छ कि।
हजुर। ए त्यस्तो हो,
बाँसमा
सानो बाँसै बाँसले ठोकेको छ, गाह्रो है।
गाह्रो छ।
ए हजुरलाई बस्नलाई त छ है, खानालाई पनि खानालाई के छ त फेरि?
खानालाई छ, आटो पिठो उब्जाउन सकेपा छ।
हजुर। अब तपाईँले अब यस्तो अब गर्न सक्दा त ठिकै छ, गर्नुहोला, नसक्दा के गर्नुहुन्छ त आमा?
नसक्दा अब के गरौँ त, यस्तै मर्ने त हो फेरि, यस्तै यस्तै छ।
धेरै दुःख रहेछ आमा, अब उत्नाबाट हिँड्दै आउनुभएछ यति टाढा हेलपोस्टमा, अनि धेरै अब
अब के गरौँ त बाबु, मैले राखेको भाग यस्तै, के गरौँ त। हुन्छ बाबु, म त जान्छु।
जानुहुन्छ?
जान्छु।
हतार छ र आमालाई?
हतार अब बाख्राका नानी यत्रै यत्रै छन्, तिनी हानाहान गर्नन्, चापिनन्, तिनीहरूलाई जोगाएर खानु पर्यो, दबाई पानी गर्नु पर्यो।
हजुर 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 एकदम आमा हो त्यो त।
त्यही यत्री यत्री नानीहरू छन्, तिनी नानीलाई घाँस पनि छैन आज, त्यही भएर
तपाईँ अब बिरामी हुँदा त तपाईँलाई त हेर्ने त कोही भएन त आमा।
छैनन्। बिरामी भयो भने हेर्दा त कोही पनि छैन, छैन, बिरामी हुँदा त छैन।
त्यही त,
छन्।
अलिअलि हिँड्न सक्दा त ल हिँड्नु होला, नसक्दा के गर्नुहुन्छ त?
के गर्ने हो त, यस्तै छ अब, जसो पर्ला उसै तर्ला भन्ने, हिँड्ने, रोने, बस्ने, के गर्ने हो त।
हजुर। श्रीमानले छोडेको कति भयो भन्नुभयो रे?
श्रीमान
डिभोर्स भएर जानुभएको कि छोडपत्र दिएर जानुभएको कि त्यत्तिकै?
त्यत्तिकै हो, केही पनि होइन।
त्यत्तिकै हो है।
त्यत्तिकै हो।
कति वर्षदेखि तपाईँ एक्लै हुनुहुन्छ त आमा?
त्यो म त भएँ मस्ती वर्ष भए। अब जाठो उहिलेका जमानाका मान्छे, अब न पढ्न जानेको न बोल्न जानेको, उही घाँस काट्न जानेको, उहिलेका केटाकेटी घाँस काट्ने त्यति मात्रै जानेको, अरू केही नजानेको, केही थाहा छैन मलाई,
हजुर। हेत्तेरी हो र आमा।
केही थाहा छैन। हाल त त्यही घाँस काट्न थाहा थियो कि त्यही पनि नसकिने भइसक्यो, यस्तो भइयो। अब
अनि तपाईँ अब श्रीमानले छोडेपछि अन्त कतै अब जानु भएन है, उहाँकै सम्झनामा बस्नुभयो आउँछ कि भनेर?
अह म त त्यही घर बाउले दिएको, बाउको इज्जत फाल्दिनँ भनेर म त्यही बाउको इज्जतमै बसेँ। म कहीँ मैले यता त्यता लप्पन छप्पन कसैलाई मैले देखेन, कसैलाई देखेन मैले।
त्यही त कि आमा, अब श्रीमान त्यस्तो भएपछि त अब धेरै अब गाह्रो भयो त तपाईँलाई त।
मैले लप्पन छप्पन भन्नेपछि मैले कोही जान्दिनँ।
हजुर
ए फल्नाले यस्तो गर्थ्यो अरे भन्दा नभएको कुरा गर्छौ तिमीहरूले भन्छु मैले अरूलाई पनि।
हजुर हजुर।
मलाई त्यस्तो आएन के अरे। अब मैले अरूले भन्दाखेरि नभएको कुरा गर्छौ तिमीहरूले भन्छु मैले।
ए
मेरो त लप्पन छप्पन मलाई केही छैन, ढाँट छल केही छैन, जस्तो देख्यो उस्तै भन्ने, त्यही हो, त्यही हो।
हजुर। त्यही त, अहिले त अब तपाईँको कति वर्षकी हुनुभयो तपाईँ?
म मेरो आमा नै बा पनि नै। अब आमाले दुई पुरा तिना कुद्दा छोडेर गएका हुन् अरे पहिला।
हजुर
बाउ कुन्नि कति वर्ष भयो मरेको।
बाउले पनि काका साइनमा लिएको। मलाई त 8 साल, 8 साले असोजको भन्छन् के अरे अरूले।
8 साले असोजको भनेपछि 70 वर्ष पुग्न लाग्नुभयो है।
8 साले असोजको, 8 साले असोजको भन्छन् के अरे अरूले। अब मलाई त्यो थाहा छैन, यति उति हर हिसाब केही थाहा छैन कि।
अनि वृद्ध भत्ता पाउनुहुन्छ त आमा?
नाइ अहँ,
पाउनुहुन्न अझै? अझै वृद्ध भत्ता पाउनुहुन्न तपाईँले?
वृद्ध भत्ता त अलिक पछि पाउँछ अरे भन्थे,
70 वर्षको 60 वर्षकोमा त पाइन्छ होइन र?
खोइ मलाई थाहा छैन।
कतिमा पाइन्छ?
60 कि 70 समथिङ।
ए अहिलेसम्म पाउनु भएको छैन है हजुरले?
अहँ,
70 भएको भए त पाउनु पर्ने।
ओ 70 त अझै हुनुभयो। नागरिकता ल्याउनु भएको छैन तपाईँले?
नाइ लिएको छैन,
ल्याउनु भएको छैन अहिलेसम्म वृद्ध भत्ता नि पाउनु भएको छैन है तपाईँले?
केही पनि पाएको छैन।
तपाईँलाई त जताततैबाट दुःखै अब पीडै पीडाले घेरेरहेछ अब बच्चैदेखि है।
अँ,
हुन्छ आमा, हामीले केही सहयोग आयो भने हजुरलाई। तपाईँको ठाउँको नाम के भन्नुभयो रे?
तलै पर्छ घोरले
नाम भन्नु त ठाउँको। घोरले कुन टोलको नाम के भन्छ?
कान्छी पोखरा टोल, हाम्रो घरलाई बोरुखा भन्छन् कि कान्छी पोखरा टोल, कान्छी पोखरा टा कान्छी कान्छी पोखरा टोल बोरुखा, बोरुखा भन्ने मेरै घर भयो।
यता अलि आउनु त, गाडी आयो उताबाट। ए कान्छी पोखरा टोल भन्छ है। हजुर। ए र आमा?
ए
ल हुन्छ आमा, हजुरलाई अब केही अब विदेशमा स्वदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले केही सहयोग गर्नुभयो भने हामी हजुरलाई सहयोग लिएर आउँछौँ आमा, है आमा।
हुन्छ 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 म त
अब धेरै गाह्रो रहेछ, बिस्तारै छेउको बाटो हिँड्नु आमा, बिचको बाटो नहिँड्नु, गाडीहरू आउँछ।
हुनुला नि नानी। ल ल जानु है बाबु।
हुन्छ ल, राम्रोसँग जानु है आमा। हस् हुन्छ आमा।
अहिले कहाँ हो जाने?
अहिले हामी बुटोल जान हिँडेको आमा।
बुटोल जाने।
सिरुङ, पहिला सिरुङ्गा जाने हो, त्यहाँ काम छ। अनि त्यसपछि अब कति बेला के हुन्छ, भ्याइन्छ कि भ्याइँदैन, अनि त्यसपछि। हस् आमा, राम्रोसँग जानु है। ल ल जानु आमा।
ल हुन्छ ल।
चिया।